ओ फेजुङ साथी,
हो
डढेलो यति साह्रो गएको?
डढेलोले बर्बादै बनायो नि साथी। आउन यतै परबाट चढेर। यो चाहिँ खासमा चाहिँ के हो भन त साथी, यो चाहिँ नि भाग्य मानेको भूतै कमारो भनेको उखान थाहा छ?
यहाँ छ।
हो, त्यही भएको। अब यो जङ्गल पोहोरदेखि सफा गर्नु मन लागेको मलाई हो, ठ्याक्कै नभ्याउने, केटाहरूलाई बोलाउन पनि नआउने। यसपालि त कुन चाहिँले माथिबाट डढेलो छोड्दैछ, हेर न यस्तो सफा गरेर गएछ कि। अब यो अलिअलि रहेको ठाठा ठुटे चाहिँ आराम हँसियाले बजाएर जरैसँग निकाल्दैछु यसलाई मैले। अहिले एकदम सजिलो निक्लिँदो रहेछ। यहाँ हेर ल, यो एकदम सजिलो निक्लिँदो रहेछ। यसो गरेँ कि डढेलो लागेको जग्गामा चाहिँ यी चुवा हो, यो बनचुवा क्या, कालो चुवा,
ए हो र, सजिलो रहेछ नि है।
एकदम सजिलो भएन। यी जङ्गल सफा गरेर यी वाक वाक निक्लिँदो रहेछ हो। अनि किन निकालेको भन त, यसलाई ठाम ठिम निकालेर यस्तो चिल्लो पार्छु यो जग्गालाई, टक्कै मकै क्या, हँसियाले टक टक यसरी छेड्यो, ठक्कै मकै ठक्कै यसो गर्दै यसरी हो। त्यो चाहिँ मलाई पनि भयो, बाँदरलाई पनि भयो, कालिसलाई पनि भयो, सबैलाई भयो हो।
चराचुरुङ्गीलाई पनि भयो है।
अनि यो एकदम चिल्लो पारेर यस्तै बनाएर लगेछ भने रुखहरू राख्नु हुँदैन, योहरू सबै उडाउनुपर्छ। बाँदर बस्नु पाउँदैन, चढ्नै पाउँदैन, आउँदैन त्यो बाँदर हो। एकदम चिल्लो पार्ने आज चाहिँ यो म यो डल्लै यता पनि चिल्लो यता पनि चिल्लो पार्छु। र राम्रै गरेछ कुन चाहिँले बाठे घर डढेलो लगाइदिएछ हो, मलाई त फाइदै भयो। सफा गर्दैछु। हेर्नुहोस् साथीहरू, अर्को पालि चाहिँ अर्ग्यानिक मकै तपाईँहरूले खानु पाउनेछ। मलाई नि कुनै साथी एकजना साथीले नि कमेन्ट लेखेको रहेछ हो, अस्ति मैले मकै धानहरू हामी आफै रोप्नुपर्छ भनेको थिएँ नि त मैले, अन्त पहिला त तपाईँले गएर देखाउनु नि भनेको रहेछ। हेर भाइ, म चाहिँ नि आजभन्दा अगाडि नै बस्तीको मान्छे हो म, त्यो त तपाईँहरूलाई थाहै छ। आजभन्दा बहुत अगाडि नै मैले घरमै आफै हातले यही हातले एक हल गोरु दाएर खेती गरेर त्यो गोरुलाई मुनाफा गरेर बेच्ने मान्छे हो कि म। मलाई चाहिँ काम गर्नु लाज पनि लाग्दैन, अल्छी पनि लाग्दैन। अनि मेरो पुरानो भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईँ मेरो युट्युब च्यानलमा सबैभन्दा पहिलाको भिडियो खोज्दै जानुहोस्। र यो क्षेत्रमा अर्को पालि कत्रो कत्रो मकै फल्छ हेर्दै गर्नुहोस् साथीहरू। तिमीहरू च्यालेन्ज मात्रै नराख, घरमा बसेर च्यालेन्ज नराख केटा हो, गर। अलिक माथि नै आउनु पर्ने साथी, यसो घुमेर यी वाक टक निक्लिँदो रहेछ है चुवाको जरा। यी डढेलो लागेको त सजिलो निक्लिँदो रहेछ त,
झन् सजिलो पऱ्यो है।
झन् राम्रो भयो नि मलाई त। यहाँ अब मेरो अर्को पालि सानो मजाले फसल हुन्छ, जे रोप्दा पनि भयो नि। हिरोखरमा पनि खेती हुन्छ है साथीहरू, याद गर्नु है, गर्नु सक्नुपर्छ होइन। र अब तपाईँहरूले खेती गर्नु चाहनुहुन्छ भने चाहिँ बारी सफा गर्नु सबैभन्दा पहिला डढेलो लाउनु पर्दो रहेछ। तर डढेलो फेरि हेरेर मात्रै लाउनु नि, अर्काको घरहरू नजिक छ भने नलाउनु। यहाँ त हाम्रो त जङ्गलै मात्रै थियो हो, त्यो पनि कुन्चली माथिबाट छोडिदिएछ अस्ति।
यो गाउँ डल्लै बिगारेको, तक्लिङ सोरेङ उता बडमङमा, यो बडमङबाट उम्केर आएको नि पुरै साथी, बडमङबाट उम्केर आएको 3 दिन लाग्यो अन्त।
ए हो,
यहाँ हेर नि, ए मलाई त सर मजा आयो नि हौ सफा गर्नु।
ए फुत्तै फुत्तै रहेछ है।
फुत्तै फुत्तै माटो त फेरि छोड्नु हुँदैन नि, ए माटो लानु दिनु हुँदैन नि यो रुखलाई। मलाई यहाँ भोलि पर्सि मकैमा चाहियो नि। अब यसलाई डल्लै जम्मा गर्छु हो, आगो लगाइदिन्छु, मल भइहाल्छ। केटा हौ केही न केही गर है गर, फोक्कटो नबस है। आ जङ्गल घारी छ भनेर कहाँ हुन्छ। यो मेरो पनि पहिला जङ्गल घारी नै थियो नि, अहिले यतिको भएको छ। मकैलाई त यति माटो त काफी हो नि होइन, यो गोड्नु पनि पर्दैन फेरि जङ्गलमा फलेको मकै हराम पो फल्छ त हो यस्तो जङ्गलमा त।
अब यो झन् मल बेसी भयो नि त।
अँ हराम फल्छ नि जङ्गलतिर। जस्तो सफा गरिसक्छ नि, जस्तो सफा गरिसक्छ रोपाइ सुरु भइहाल्छ भोलिदेखि। यो काँडे बनमारा भन्छ यसलाई, फेरि यसलाई हुर्किनु दिनु हुँदैन।
एक महिनामा रेडी हुन्छ है मकै त।
मेरो अब हेर न अर्को पालि कस्तो चाहिँ मकै फल्छ। बाँदर रुमाई चाहिँ जोड हुन्छ होला कि,
यो काटेपछि त बाँदरहरू पनि के बस्थ्यो होला।
बाँदर आउँदैन, चितुवा पनि त आउँदैन। अस्तिसम्म उहीँ पल्लो घरको उपरको उयोहरू खाइदिएको नि त कुकुरहरू कि, अहिले चितुवा पनि छ। यसलाई यहाँ जलाउनुपर्छ, जम्मा गर्दै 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 यस्तोहरू सबै काम नलाग्ने हो यो। फेरि यहाँ फेरि एउटा प्लान्ट छ कि वनहर्दी, अलक्षिण हुँदो रहेछ त्यो फेरि। त्यसले जङ्गलको मल जति सबै चुस्दो रहेछ।
मर्दैन फेरि हतपत है।
ट्याक्कै न त्यो बिक्री होस् न रन्डी हुन्छ त्यो
कतिले त मिक्सअप गरेर बेच्दो रहेछ त्यो त,
बेच्छ है।
बेच्दो रहेछ।
त्यस्तो काम त कहाँ गर्नु अन्त
यहाँको जस्तो प्योर कहाँ पाउँछ र अन्त।
बजारतिर।
अँ बजारतिरको यहाँ तिम्रो छ नि दोकानमा छ नि, त्यस्तो प्योर त कहाँ पाउँछ र।
त्यो त अब हाम्रो घरको हो नि त माल। यसो सफा गर्नु एकदम सजिलो भयो नि मलाई त डढेलो लगाइदिएर त। कसले लगाइदियो लाउनु चाहिँ धन्यवादै छ त्यो मान्छेलाई। पाइप चाहिँ गयो मेरो तल, 5 क्वाइल पाइप चाहिँ गयो मेरो माथि रास्तालाई। अब यो डल्लै सफा गरियो हो। यस्तो खुट्टाहरू अर्को पालि मकै जोड फल्छ नि, हेर न म फलाएर देखाउँछु नि त फेरि। म त गर्छु भनेपछि गरिहाल्ने मान्छे हो त, म त अरूको हात पर्खिँदिनँ नि। केटाहरूले सोच्दो रहेछ कि यसकोमा काममा गयो पो यसले के गर्दो रहेछ हेरौँ न, कसरी फलाउँदो रहेछ, आफै पो गर्छु त म त। गर्छु भनेपछि गरिहाल्ने मान्छे। यहाँ एक दुईजना छ नि गाउँमा अल्छीहरू क्या, आउन काममा भन्दा पनि आउँदैन हो, कुरा मात्रै काटिहिँड्छ। अन्त अँ म त कहाँ त्यस्तोको पछाडि हिँड्यो भने आफै लाग्ने।
पछाडिबाट चाहिँ कुरो गर्ने,
दुई खेप जस्तो बोलाउँछु, भाइ काम चाहिन्छ आइज मेरोमा खाएर 500 रुपियाँ हजिरा खाएर भन्छु। अल्छी गऱ्यो भनेपछि हुँदैन, उडिहाल्यो
छुट्टी भइगयो
छुट्टी। आमा छता लगाइवरी पो त चिया, अब यी पुरा चिया पानी खाजा साजा खानासाना दियो, सट्टै खदा लगाइदियो।
इज्जतसँगले।
के गरेको दाजु, भोलिदेखि नआइदेऊ ल भाइ। किन दाजु, तिम्रो काम अल्छी गराइ भयो, तिमीले राम्रो काम गरेन भन्दिनँ, फेरि मन दुख्छ। होइन तपाईँ एक दुई दिन बसिदिनु नि, अहिले कामै छैन भन्नुभयो। काम त यहाँ त मेरो त अब वर्षैभरि सक्दैन नि, तिमीलाई थाहै छ नि, हो कि होइन?
थाहा छ।
यो फेरि चुलेत्रो है साथी, चुलेत्रो दामी घाँस हुन्छ यो, उयो पनि हुन्छ, सब्जी पनि हुन्छ यसको। खाएको चुलेत्रो सब्जी खाएको है
खाएको त खाएको दामी हुन्छ, दबाई पनि हुन्छ अरे त्यसको।
दबाई हो नि। ढुङ्गा त गाँठे नाति पलातीलाई पुग्ने पो रहेछ त हौ है। पुस्ता पुस्ताले पुग्ने रहेछ नि ढुङ्गा, हेर न ढडेन गाँठे उहिले ढडेन भनेको नि त।
यस्तो ढुङ्गाको पुरा डिमान्ड थियो त तिम्रो त्यो उयो भएको जस्तो।
यो
जसले पनि आउँछ त्यही ढुङ्गै खोज्छ।
अब यो त अब नाति पलातीलाई पुग्दैन यो ढुङ्गा।
पुग्छ नि।
हेर त उकालो कस्तो राम्रो सफा भएर आयो कि आएन भन त।
चिल्लो भइगयो नि।
चिल्लो भइगयो। चुवा साइड चुवा सब साइड बारी नै रहेछ नि यो है। उहिले त यतै त खेती गरेको मान्छेले स्याहार नस्याहारेर ल। अर्को पालि नि यो चुवा जति पनि काटेको छु नि पत्तले यसरी आउँछ झम्मै, घाँस पनि हुन्छ दामी,
एक झर्को पानी चाहिँ पर्नुपर्छ।
पानी आइहाल्छ बर्खामा।
त्यो नआएछ भन्दा पनि त्यो त आउनै कर लाग्छ है।
बर्खामा त्यो त अब बर्खामा त भयो भनिन्जेल हुन्छ नि। भयो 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 पानी भयो भयो यस्तो आउँछ साथी। उकालो हुँ अलिक देखाइदिउँ है त्यहाँ हाम्रो केटाहरूलाई, हाम्रो एक दुईजना अल्छी केटाहरूलाई देखाइदिउँ है। आउ न उकालो। अँ त्यो बाटै छ नि, बडो गजब गऱ्यो डढेलोले। साथीहरू त्यसै चाहिँ नबस, केही न केही काम गर। यहाँ छ वनहरू, यो चाहिँ मलाई मन नपरेको हो नि त वनहरू,
उखालेर फाल्ने होला।
यो उखालेर फाल्नुपर्छ यसलाई। यी यो केही काममा आउँछ, मरे मर्दैन फेरि यो सब जम्मा गरेर जलाउनुपर्छ यसलाई।
लाग्दैन।
यो त बसेको गाह्रो छ नि खासमा त है।
हो, पहिला खेती गर्थ्यो रहेछ यहाँनिर।
खेती नै हो कि बाँसघारीले तुराएको कि बसेको जग्गा हो नि। ढुङ्गा चाहिँ तोड्छ, ढुङ्गा बेसी। यसपालि भएछ भने यो बर्खामा यो लाइनमा सुन्तला रोप्नुपर्छ मध्य बर्खामा क्या।
अँ, दामी सोच्यो।
सुन्तला चाहिँ ढडेनमा हुने चिज हो नि त।
हो।
सुन्तला चाहिँ ढडेनतिर बेसी हुन्छ। पानी छिटाउँदैछ आज पनि।
हल्का फुल्का।
यो छिटो काटिहाल्नुपर्छ, पानी आयो भने फेरि उठ्छ चाहिँ हरियै हुन्छ। यो टिकटिकेलाई पनि स्वाद परेछ, टिकटिके झार क्या, डढेलोले लतलुत पार्दैछ त्यसलाई पनि,
ए जाँदैन त्यो पनि मर्दैन नि।
मर्दैन है।
त्यसको जरा बसेको छ भने त्यतिको।
अर्को पालिदेखि नि जङ्गल सब हराएछ, घाँस मात्रै हुने रहेछ मेरो।
घाँस सुन्तला उयो मकै,
मकै, अर्ग्यानिक मकै,
त्यहाँदेखि चुवा।
चुवा चुवा चाहिँ मिरिरिरिरी आउँछ अर्को पालि क्या, मिरिरिरिरी हुन्छ। यो चुवा हो नि हो। अब यो खालको काट्नुमा कुखुरालाई त यता पो ल्याएर बान्नुपर्छ क्या, कुखुरा जङ्गलपट्टि
अर्को आएर लाग्छ होला नि फेरि कालिस आएर।
कहाँ खेल्छौ।
यो मकैको बिउले पनि नभ्याउने पो रहेछ त, 4-5 केजीले पनि है।
पुग्दैन, म परबाट ल्याइदिन्छु नि।
ल्याउ ल,
अँ।
ड्याममै लगाइदिन्छु, जति फल्छ फल्छ क्या। ल्याउ त। ल साथीहरू है, आज जङ्गल सफा गराएँ यी ड्याममै। अब यो झिक्रालाई फेरि सुकेपछि आगो लाउने, डल्लै जङ्गल सफा गर्ने, यसमा मकै रोप्ने। तल मान्छे खाली छैन, मान्छे आइसक्यो। अब खाली भएपछि आएर
सफा गरेर ल, म पर मासु हेरेर आउँछु ल।
ल वनहरू पनि सबै उखाल्ने हो। अनि यो खाली रहेको जग्गा यी ढुङ्गा जोड छ रबरोको, अझै छ ढुङ्गा, पुस्ता पुस्तालाई पुग्छ ढुङ्गा है। अनि यसलाई चाहिँ मकै रोप्ने, सुन्तला फुन्तला के के रोप्ने, केही न केही त गर्नु पऱ्यो नि त होइन। गार्डन भयो जङ्गल भयो भनेर नबस्ने क्या, केही न केही गरिरहने, हार नखाने, नेभर गिभ अप भन्छ, बुझ्नुभयो? आफू पनि गर्ने। ल हेर्नुहोस् यी, ल कस्तो के लाग्यो, ख्यास ख्यास लेखिहाल्ने, आइडियाहरू सेयर गर्ने, आफू मात्रै जानेको आइडियाहरू नलुकाउने, मनमा गर्दै गरेको साथीहरूलाई लेखिदिने, कमेन्ट आइडियाहरू दिने, यहाँ के गर्ने, कसो सोर्स गर्ने होइन। तपाईँहरू पनि गर्नुहोस्। बाँझो बारी छ भने यसो विचार गरेर आफ्नो कम्पाउन्डको सिमानाको चाहिँ झ्यास जुसहरू आफ्नो बटालेर आगो लगाइदिने, राम्रो हुन्छ त्यसो गर्दा। ल सफा गर्नु सजिलो हुँदो रहेछ। ल हवस्, राखेँ अहिले, अर्को पालि मकै फलेको देखाउँछु तपाईँहरूलाई यहाँ। ल।